आदरणीय दाई किराँत राई यायाखाका अभियन्ताज्यूहरू नवीन जुगेश चामलिङ र हाम्रो कार्यक्रम समापन हुन लागेको छ। सम्पूर्ण यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हामी आयोजक कमिटी र म कार्यक्रम सञ्चालकको व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरू बिना मैले कार्यक्रम चलाउन पनि म असक्षम हुने थिएँ र यहाँहरूको उपस्थितिले गर्दा यस कार्यक्रम एकदमै भव्य रूपमा समापन भएको हुन लागेको यहाँलाई जानकारी गराउँदै केही कार्यक्रमको यहाँ कार्यक्रम सेटिङ गर्दा केही फुटालो भएमा यहाँहरूलाई हामी क्षमा याचना गर्दै अब हाम्रो कार्यक्रम केही समयमा नै समापन हुनेछ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्त्यमा यस कार्यक्रमलाई सफल बनाउनको निम्ति विभिन्न सहयोगी र मैले मान्नुपर्ने मान्यजन र सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरिदिन यस कार्यक्रमका अध्यक्ष रमेश कुमार राईज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक उमेश राई पनि बिदा हुन चाहन्छु। धन्यवाद। सेवा स्यामुना जय किराँत।
धन्यवाद कार्यक्रम सञ्चालक उमेश मिश्रलाई। आज यस
सम्पूर्ण भाइ बहिनीहरूलाई केही समय एकैछिन उपस्थित गरिदिन म हार्दिक अनुरोध गर्दछु। र मैले अघि पनि उल्लेख गरेको छु, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय केन्द्रीय उपाध्यक्ष त्रिलोक यात्रीज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक उमेश राईज्यू। यो मेक्लाजुङ किराँत राई आँखा गाउँ कमिटीले आयोजना गरेको उधौली साकेला कार्यक्रमका अध्यक्षज्यू, केन्द्रीय कमिटीका सचिव सहायता अर्जुन चमेली राईज्यू, जिल्ला कमिटीका अध्यक्ष आदरणीय नारायण राईज्यू, जिल्ला सदस्य रामकृष्ण राईज्यू, जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका साथीहरू, नेपाल आदिवासी जनजाति महासङ्घ मेक्लाजुङका अध्यक्षज्यू र मञ्चासीन अन्य सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न उधौली सांस्कृतिक टिम लिएर आउनुहुने टिम टोली प्रमुखजीहरू र यो कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई किराँत राई यायाखा केन्द्रीय कमिटीको तर्फबाट किराँत प्रदेश अभियान उपसमितिको तर्फबाट र मेरो व्यक्तिगत तिलक प्रसाद राईको तर्फबाट सबैलाई हार्दिक स्वागत तथा जय किराँतीको अभिवादन टङ्गाउन चाहन्छु।
नमस्कार। आज उँभौली पर्व, यो तपाईँले आयोजना गर्नुभएको उँभौली पर्व भव्यताका साथ सम्पन्न होस् भनेर अग्रिम शुभकामना दिन चाहन्छु। र किराँत राई मिक्लाजुङ गाउँ कमिटीले मलाई प्रमुख अतिथिको रूपमा यहाँ सहभागी गराउनुभयो। किराँत राई आयोगका मिक्लाजुङका सम्पूर्ण आयोजकज्यूहरूलाई, मिक्लाजुङका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ एउटा समुदायको असाध्यै राम्रो उँभौली पर्व मनाउन उपस्थित भएका छौँ। त्यसकारण यो नेपालीहरूको उँभौली पर्वको उपलक्ष्यमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना तथा सुख शान्ति समृद्धिको कामना पनि गर्न चाहन्छु। आज उँभौली पर्व भएको हुनाले सबै साथीहरू यो एकदमै रमेर उँभौली सांस्कृतिक कार्यक्रमतिर लागिराख्नु भएको छ। तपाईँहरूलाई उँभौली साकेला सांस्कृतिक कार्यक्रम हेर्ने नै तपाईँहरूलाई बढी चासो छ। त्यसकारण म यहाँ धेरै कुरा राख्न चाहन्न। आज उँभौली पर्व पनि हो, हाम्रो साथीहरू सबै खुसी हाँसी भएर विभिन्न ठाउँहरूमा सेन्तेरम लिएर मौज मस्ती पनि गरिराख्नु भएको छ। यो आजको पर्व पनि हो। त्यसकारण धेरै साथीहरूको चासो यो रासन बिनाको भाषण सुन्नेतिर पनि छैन। त्यसकारण त्यो सबै कुरालाई मध्यनजर राखेर म यहाँ धेरै कुरा छोडेर तिनवटा विषय मात्रै यहाँ तपाईँहरूसँग कुरा राख्ने अनुमति चाहन्छु। पहिलो विषय एउटा स्थानीय सरकारको कुरा, दोस्रो यो किराँत राई आयोग किन गठन गर्नु पर्यो, केही हाम्रा साथीहरूलाई बुझाउनु पनि पर्यो र आफूले पनि बुझ्नु पर्यो। र तेस्रो किराँत प्रदेशको बारेमा थोरै कुरा राख्ने अनुमति चाहन्छु। म योभन्दा 2 वर्ष अगाडि यही ठाउँमा प्रमुख अतिथिको रूपमा यहाँ कार्यक्रममा आएको थिएँ। त्यो बेला स्थानीय तहका सरकार यो मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष आदरणीय देवी प्रसाद आचार्यज्यू विशिष्ट अतिथिमा हुनुहुन्थ्यो। त्यो बेला मैले भनेको थिएँ, स्थानीय सरकारका मन्त्रीज्यू तपाईँ मुख्यमन्त्री हुनुहुन्छ, म फेरि प्रमुख अतिथि भएर आउँदाखेरि यो किराँत राई आयोगको यो धार्मिक स्थलको चारैतिर कम्पाउन्ड घेराबाट लागेको देख्न पाऊँ र यहाँ एउटा सामुदायिक भवन बनेको देख्न पाऊँ भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ। त्यतिखेर उहाँले मुन्टो हलाउनु भएको थियो। आज केही दुईजना जनप्रतिनिधि अध्यक्षज्यूहरू हुनुहुन्थ्यो।
र कार्यक्रम समापन हुन लागे पनि मैले अघि उद्घोष गरेको छु, अतिथिज्यूहरू आउनुभयो भने हामी अतिथिको आसन ग्रहण गराउनेछौँ भनेर। प्रेमबहादुर राई ज्यू, मिक्लाजुङ वडा नम्बर 2, अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रेमबहादुर राईज्यू। त्यस्तै गरेर दिलकुमार लावतीज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र धेरै टाढा टाढाबाट साकेला नाच र विभिन्न अतिथिज्यूहरू यस कार्यक्रम स्थलमा आउनुभएको छ र उहाँहरूलाई अलि हतार पनि भएको कारणले आजका प्रमुख अतिथि आदरणीय दाई केन्द्रीय उपाध्यक्ष तिलक याम्फूज्यूलाई म आफ्नो भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर किराँत राई आयोगका सम्बद्ध आदरणीय दाई प्रेमबहादुर राई, उहाँलाई पनि सम्मान कार्यक्रम रहेको छ र उहाँलाई कुर्सीमा बसिदिन म हार्दिक अनुरोध गर्दछु। र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट उहाँलाई र विशिष्ट अतिथि केन्द्रीय सचिव आदरणीय बाहिर दाईबाट सम्मान कार्यक्रम रहेको छ। उहाँहरूलाई सम्मानका लागि सम्मान कार्यक्रम अहिले चलिरहेको छ। आजका यस कार्यक्रमका दिलप्रसाद राईज्यू, उहाँलाई पनि हामीले सम्मान कार्यक्रम राखेका थियौँ। दिलप्रसाद राईज्यू, तपाईँ चाँडोभन्दा चाँडो यस स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट सम्मान कार्यक्रम रहेको छ र दिलप्रसाद राईज्यू, हामी कार्यक्रमलाई समापन गर्न एकदमै हतारिरहेका छौँ। विभिन्न